नमस्कार सम्पूर्ण साहित्यिक मनमुटु दर्शकहरूमा। सधैँको शुक्रबार झैँ आज पनि गजल शुक्रबारको भाग 408 लिएर यहाँमाझ उपस्थित भइसकेको छु। म तपाईँहरूकै सहयात्री वीरेन्द्र मालाकार। सधैँको शुक्रबार झैँ आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले विभिन्न किसिमका पर्यटकीय, धार्मिक तथा ऐतिहासिक क्षेत्रमा गएर गजल सुटिङ गर्ने क्रममा म आज यो काभ्रे जिल्लाको नालामा अवस्थित ब्रह्म पार्क परिसरमा आइपुगिसकेको छु। प्राकृतिक दृष्टिकोणले निकै नै सुन्दर र महत्त्वपूर्ण रहेको यो स्थानमा एकदमै वरिपरि तपाईँले खुल्ला ठाउँ, डाँडाकाँडाहरू देख्न सक्नुहुन्छ भने यहाँ एउटा ब्रह्मको मूर्ति छ र पछाडितिर बुद्धको पनि मूर्ति रहेको छ। एकदमै यो ठाउँ शान्त रहेको हुँदाखेरि तपाईँको पक्कै पनि यहाँ एक किसिमको मन बहलाउने र आफ्नो तनावलाई विसर्जन गर्ने एक महत्त्वपूर्ण ठाउँ पनि हुन सक्छ। हजुरहरू पनि एकपटक यो स्थानमा आएर भ्रमण गरेर आन्तरिक पर्यटन प्रवर्धनमा टेवा पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। मेरा गजलका शेरहरू सुरु गर्नुभन्दा अगाडि जसले मलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा भाग 408सम्म पुर्याउनको लागि साथ दिनुभएको छ, यहाँहरूप्रति हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सदैव यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छ। अबको शासनकालमा योग्यलाई चुन्छ रे सरकार। अबको शासनकालमा योग्यलाई चुन्छ रे सरकार। सबै राम्रो नराम्रो पक्षको कुरा सुन्छ रे सरकार। सबै राम्रो नराम्रो पक्षको कुरा सुन्छ रे सरकार। अबको शासनकालमा योग्यलाई चुन्छ रे सरकार। अबको शासनकालमा योग्यलाई चुन्छ रे सरकार। सबै राम्रो नराम्रो पक्षको कुरा सुन्छ रे सरकार। सबै राम्रो नराम्रो पक्षको कुरा सुन्छ रे सरकार। बेरोजगारलाई रोजगार दिई ऊर्जाशील कार्यमा, बेरोजगारलाई रोजगार दिई ऊर्जाशील कार्यमा लगानी गर्ने उपयोगी ताना बुना बुन्छ रे सरकार। लगानी गर्ने उपयोगी तानावाना बुन्छ रे सरकार। सबै राम्रो नराम्रो पक्षको कुरा सुन्छ रे सरकार। अबको शासनकालमा योग्यलाई चुन्छ रे सरकार। अबको शासनकालमा योग्यलाई चुन्छ रे सरकार। आफ्नै उत्पादन गरेर निर्यातलाई बढावा दिँदै, आफ्नै उत्पादन गरेर निर्यातलाई बढावा दिँदै हो, आफ्नै उत्पादन गरेर निर्यातलाई बढावा दिँदै अनावश्यक आयातको बाटो थुन्छ रे सरकार। अनावश्यक आयातको बाटो थुन्छ रे सरकार। अनावश्यक आयातको बाटो थुन्छ रे सरकार। लगानी गर्ने उपयोगी ताना वाना बुन्छ रे सरकार। सबै राम्रो नराम्रो पक्षको कुरा सुन्छ रे सरकार। अबको शासनकालमा योग्यलाई चुन्छ रे सरकार। अबको शासनकालमा योग्यलाई चुन्छ रे सरकार। विवेकशील कर्मयोगी नेपालीहरूलाई फर्काउँदै, विवेकशील कर्मयोगी नेपालीहरूलाई फर्काउँदै देशभक्ति राष्ट्रप्रेमको मालामा उन्छ रे सरकार। देशभक्ति राष्ट्रप्रेमको मालामा हुन्छ रे सरकार। अनावश्यक आयातको बाटो थुन्छ रे सरकार। लगानी गर्ने उपयोगी तानावाना बुन्छ रे सरकार। सबै राम्रो नराम्रो पक्षको कुरा सुन्छ रे सरकार। अबको शासनकालमा योग्यलाई चुन्छ रे सरकार। अबको शासनकालमा योग्यलाई चुन्छ रे सरकार। म अन्तिम शेरमा छु। जनताले चाहना गरेको जस्तै सुन्दर भविष्यको, जनताले चाहना गरेको जस्तै सुन्दर भविष्यको अब त व्यवस्थित सुशासनमा हुन्छ रे सरकार। अब त व्यवस्थित सुशासनमा हुन्छ रे सरकार। देशभक्ति राष्ट्रप्रेमको माला हुन्छ रे सरकार। अनावश्यक आयातको बाटो थुन्छ रे सरकार। लगानी गर्ने उपयोगी ताना बाना बुन्छ रे सरकार। सबै राम्रो नराम्रो पक्षको कुरा सुन्छ रे सरकार। अबको शासनकालमा योग्यलाई चुन्छ रे सरकार। अबको शासनकालमा योग्यलाई चुन्छ रे सरकार। आशा छ यो गजललाई पनि तपाईँले मन पराइदिनुहुन्छ र अर्को शुक्रबार पुनः पनि गजल शुक्रबारको भाग 409 लिएर एक नयाँ पर्यटकीय धार्मिक तथा ऐतिहासिक क्षेत्रबाट यहाँमाझ उपस्थित हुने बाचासहित तपाईँ जहाँ रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, तपाईँका दिनहरू मङ्गलमय भएर बितोस् भन्ने शुभकामनासहित अहिलेको लागि तपाईँको सहयात्री तपाईँबाट छुट्टिँदैछु। पुनः भेट्ने बाचासहित हस्त, नमस्ते, जय साहित्य।